यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालका बीचमा तीव्र रूपमा असन्तुष्टि फुलियो। आफू पार्टीबाट नजाने भन्दै अध्यक्ष नेपाललाई पार्टी चलाउन नसके छाडेर जान खनालको सुझाव। एमालेबाट विद्रोह गरेको 4 वर्ष बिते पनि पार्टीले औचित्य पुष्टि गर्ने ढंगले अघि बढ्न नसकेको टिप्पणी। वाम लोकतान्त्रिक आन्दोलनका अग्रज र शहीदहरूका संकल्पलाई पूरा गर्न दृढताका साथ लाग्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशभक्तिपूर्ण आन्दोलन र समृद्धिको सपना पूरा गर्न आजको पुस्ता दृढताका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको धारणा। सभापति शेरबहादुर देउवा सबैको अभिभावक बन्न नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको सुझाव। पार्टीको आन्तरिक प्रतिस्पर्धाको इगोकै कारण स्थानीय प्रदेश र सङ्घको चुनावमा कंग्रेसलाई हराउन कंग्रेस नै लाग्ने गरेको जिकिर। एमाले र अन्य पार्टीसितको प्रतिस्पर्धाका लागि कंग्रेस एक ठिक्का हुनुपर्ने भनाई। अन्तर्राष्ट्रिय समाचारमा पूर्वी रुसी राष्ट्रपतिप्रति असन्तुष्टि जनाउँदै दुई आणविक पनडुब्बीहरूलाई उपयुक्त क्षेत्रमा तैनात गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। पूर्वी रुसी राष्ट्रपति दिमित्री मेदवेदेवले मूर्ख र भड्काउने अभिव्यक्तिहरू दिएको ट्रम्पको आरोप। युक्रेनसँग युद्ध विराममा सहमत गर्न मस्कोमाथि दबावमा अमेरिकाले खतरा मोल्नुपर्ने मेदवेदेवको चेतावनी। र खेल समाचारमा अस्ट्रेलियामा आयोजना हुने टप इन T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग खेल्ने आयोजक नर्दन टेरिटोरी स्ट्राइकको टोली घोषणा। नेपाली टोलीले स्ट्राइकसँग अगस्त 15मा खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वाम लोकतान्त्रिक आन्दोलनका अग्रज र शहीदहरूलाई संकल्पलाई पूरा गर्न दृढताका साथ लाग्नुपर्ने बताउनु भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानद्वारा शनिबार ललितपुरमा आयोजित 28औं तुलसीलाल स्मृति दिवसको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले देशभक्तिपूर्ण आन्दोलन र समृद्धिको सपना पूरा गर्न आजको पुस्ता दृढताका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले तुलसीलालले निष्ठा र त्यागको राजनीतिका आधारमा देखाएको आदर्शलाई पछ्याउँदै अघि बढ्ने संकल्प गर्नु परेको बताउनुभयो। उहाँले संविधान सभाबाट गणतन्त्र ल्याउने अग्रजहरूको लामो समयदेखिको दूरदृष्टिकै आधारमा संविधान सभाले नेपालको संविधान बनाएको स्मरण गर्नुभयो।
आन्दोलन चाहिँ अलिक राम्ररी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको थिएन, तर आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो र यसमा विभिन्न नेताहरूले योगदान गर्नुभएको छ, जसमध्ये तुलसीलाल एउटा टाढैबाट देखिने खालको व्यक्तित्व, टाढैबाट देखिने व्यक्तित्व र स्पष्ट रूपले देखिने खालको आफ्नै प्रकारको योगदान भएको व्यक्तिको रूपमा उहाँले योगदान गर्नुभएको थियो। आज हामी त्यसै कारण उहाँलाई स्मरण गरिरहेका छौँ र सम्मान गरिरहेका छौँ। यस घडीमा मलाई लाग्छ हामीले हाम्रा तमाम अग्रजहरूबाट प्रेरणा लिनुपर्दछ, तुलसीलाल अमात्यजीबाट प्रेरणा लिनुपर्दछ, उहाँका आदर्शहरूबाट सिक्नुपर्दछ र विभिन्न समयमा विभिन्न नेताहरूले भनेका कुराहरू, एक प्रसङ्गमा भनेका कुरा अर्को सन्दर्भमा गएर लागू भएका छन्। जस्तो उहिले पुष्पलालजीले जुन नीति राख्नुभएको थियो संयुक्त जनआन्दोलनको नीति, त्यो नीति 46 सालमा आइपुग्दाखेरि मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टीले त्यही नीति कार्यान्वयन गर्यो। त्यही विघटित संसदको पुनर्स्थापनाको कुरा पुष्पलाल तुलसीलालहरूले जुन राख्नुभएको थियो या संविधान सभाको कुरा 14 सालमा राख्नुभयो र आन्दोलन गर्नुभएको थियो, यो कुरा 72 सालमा आएर कम्प्लिट भयो। 62-63मा उहिले तुलसीलालले भनेको राजाले जनतालाई अधिकार सुम्पिनु पर्दछ भन्ने थियो, त्यो कुरा पछि आएर 72 सालमा के अरे 62-63 सालमा त्यही कुरा हुन गयो र गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाबाट गणतन्त्र ल्याउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने तुलसीलालका भनाइहरू थिए। त्यति बेला सम्भव थिएन, तर एउटा समयमा पुग्दा त फेरि हामीले 65 सालमा त त्यही कुरा गऱ्यौँ।
अथवा उहाँहरूको केही भिजन नभएको होइन, असाधारण भिजन थियो। देशको परिवर्तन, राजनीतिक परिवर्तन आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सम्बन्धी असाधारण भिजन उहाँहरूमा देखिन्छ र तत्काल सफल नभएको ती भिजनहरूको अर्थ छ भिजन दूरदृष्टि हुनुपर्ने रहेछ, देख्न पर्ने रहेछ, अडान राख्न पर्ने रहेछ, त्यो पुरा हुने रहेछ, आफ्नो जीवनकालमा होस् वा त्योभन्दा पछि। अब पुष्पलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, तुलसीलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, अरू कतिपय अग्रजहरूका सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए। जो पुरा हुन बाँकी छन्, आज ती सपनाहरू पुरा गर्ने अभिभारा हाम्रो काँधमा छ, हामीले पुरा गर्नुपर्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आज बाँकी हाम्रा अग्रजहरूका, हाम्रा शहीदहरूका तमाम सपनाहरू पुरा गर्ने अभिभारा आज हामी जो बाँचिरहेका छौँ, क्रियाशील छौँ, हामीले पुरा गर्न दृढताका साथ अगाडि बढ्नुपर्छ।
कार्यक्रममा प्रतिष्ठानद्वारा सञ्चालित काठमाडौँ उपत्यका व्यापी माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिताका विजेतालाई पुरस्कार प्रदान गरिएको थियो भने प्राध्यापक श्यामसुन्दर शेर्पाको बुद्धका विचार सम्बन्धी पुस्तक पनि विमोचन गरिएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूले अरू पार्टीका नेताहरूसँग भेटघाट गर्नु सामान्य भएको बताउनु भएको छ। कंग्रेस विराटनगर 4 वडा समितिले शनिबार मोरङमा आयोजना गरेको क्रियाशील ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा बोल्दै कोइरालाले अरू नेतालाई भेट्ने आफ्नो बानी भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसित आफूले भेटघाट एवं छलफल गरेको उहाँले बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवा सबैको अभिभावक हुनुपर्ने भन्दै कोइरालाले अरू पार्टीका नेताहरूलाई घरमै बोलाएर देशमा देखिएका समस्याहरूका बारेमा छलफल गर्न आफूले सुझाव समेत दिएको धारणा राख्नुभयो। नेता कोइरालाले लोकतन्त्रको स्थायित्वका लागि कंग्रेसप्रति युवाको आकर्षण बढाउनु पर्नेमा जोड दिनुभयो। लोकतन्त्रको पर्यायवाची नै कंग्रेस भएकाले कंग्रेस कमजोर भयो भने लोकतन्त्र मात्र नभई देश नै कमजोर हुने उहाँको भनाइ छ।
नेपाली कङ्ग्रेस वास्तवमा तपाईँ जानुभयो भने, जिल्ला जिल्ला जानुभयो भने जताततै नेपाली कङ्ग्रेस देख्नुहुन्छ, काङ्ग्रेसी मात्रै देख्नुहुन्छ, लोकतन्त्रवादी मात्रै देख्नुहुन्छ। तर किन हामीलाई भोट आइरहेको छैन? किनभने हाम्रो मनमा तुस राखेर हामीहरू अगाडि बढ्छौँ। त्यो कस्तो तुस हुन्छ भने तपाईँहरूलाई, मैले तपाईँहरूमध्ये कसैलाई केही भनिदिएँ होला, कुनै बेला भने होला, गाली नै गरे होला, ए हुँदैन भने होला, सक्दिनँ भने होला, झर्को माने होला। अनि त्यो तुस तपाईँले कहाँ देखाउनुहुन्छ? निर्वाचनको बेलामा देखाउनुहुन्छ। यो बिर्सिनुहुन्छ तपाईँहरूले कि नेपाली कङ्ग्रेस हार्यो भने म पनि हार्छु भन्ने कुरा बिर्सिनुहुन्छ। तपाईँहरू यसो सोच्नुहोस् त, के होला शेखरले भेटेको, किन भेटेको भन्ने कुरा आयो। मैले सभापतिजीलाई पटक पटक के भन्यो भने, तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ यो देशैको नेता हो। तपाईँ जतिको सिनियर पोलिटिसियन, राजनीतिज्ञ अब कोही पनि छैन, नेपालमा छैन अहिले। त तपाईँले बोलाएर भेट्नुहोस्, देशको परिस्थिति यस्तो छ, कसरी जाने, जे कुरा गर्ने हो चिए पिएर पठाउनुहोस्। अब उहाँ के भन्नुहुन्छ, होइन होइन हुँदैन त्यसरी, अहिले हाम्रो कोलिएसन एमालेसित छ, एमालेसितै मात्रै भेट्नुपर्छ। जुन बेला माओवादीसित थियो माओवादीसित मात्रै भेट्नुपर्छ। तर म त्यो मान्यता राख्दिनँ। त मलाई के लाग्यो भने होइन, माओवादीसित पनि भेटौँ, भोलि मधेसी दलसित पनि भेटौँला, अनि मैले विद्याजी माने विद्या भण्डारीजीलाई पनि भेटौँ भनेर भेटेँ। अनि मैले किन सोध्या भने मैले, अनि उहाँले के भन्नुभयो भने, होइन म त 4 दिन आएर विराटनगर बसेको थिएँ नि त अस्ति, सबैसित भेट्नुभएको रहेछ, को कोसित भेट्नुभयो मलाई थाहा छैन।
उहाँले आफ्नो कञ्चनबाडीमा बस्दाखेरिको दुःखको कुराहरू सबै बताउनु भयो। मदनजीलाई त्यो बेला अन्डरग्राउन्ड हुनुहुँदो रहेछ, आउने जाने गर्नुहुँदो रहेछ, त्यो सबै हिस्टोरिकल उसबाट बताउनु भयो, राम्रो बताउनु भयो। तपाईँको दुवैजना हो भने किन झगडा गरिरहेका छन् उनीहरू भनेर भन्नुभयो, होइन? होइन भन्नुभयो उहाँले, मिलाउनुहोस्, तपाईँहरू कुरा गर्नुहोस्, मिलाउनुहोस्, यो राम्रो होइन भनेर।
त्यस्तै कोइरालाले पार्टीको आन्तरिक प्रतिस्पर्धाको इगोकै कारण स्थानीय प्रदेश र संघको चुनावमा कंग्रेसलाई हराउन कंग्रेस नै लाग्ने गरेको जिकिर गर्नुभयो। नेता कोइरालाले एमाले र अन्य पार्टीसितको प्रतिस्पर्धाका लागि कंग्रेस एक ठेक्का हुनुपर्ने बताउनुभयो। विकास र प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको कर्णाली क्षेत्रको प्रसिद्ध धार्मिक तीर्थस्थल छायानाथ धाममा मुगु जिल्लाको चैन स्थित मूल मन्दिरबाट गात लिएर सुरक्षाकर्मी सहित पुजारीको टोली छायानाथ धामतिर प्रस्थान गरेको छ। बाटो तथा भौतिक पूर्वाधारको पर्याप्त विकास नभए पनि धार्मिक आस्थाकै कारण कर्णाली प्रदेश तथा देशका विभिन्न जिल्ला र भारतबाट समेत वर्षेनी हजारौंको संख्यामा भक्तजनहरू छायानाथ दर्शन गर्न आउने गरेको पाइन्छ। समुद्री सतहदेखि करिब 4800 मिटरको उचाइमा अवस्थित छायानाथ तीर्थस्थल अरू बेला हिउँ जम्ने भएकाले जनै पूर्णिमाका अवसरमा श्रावण शुक्ल पक्षको पञ्चमीदेखि पूर्णिमासम्म तीर्थालुहरू छायानाथ तीर्थस्थलमा दर्शनका लागि आउने गर्दछन्। गाथा सहितको टोली करिब 4 दिन लगाएर सदरमुकाम गमगढीबाट छायानाथ तीर्थस्थल पुग्ने गर्दछन्। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 2 चैन गाउँमा मूल मन्दिर र मुगुम कार्मारोङ गाउँपालिका 1 डोल्फोमा तीर्थस्थल भएकै कारण दुवै स्थानीय तहको साझा सरोकार भए पनि कठिन भूगोल र विकट क्षेत्र भएकै कारण विकासमा पछि परेको जानकारहरूको तर्क छ। पछिल्लो समय छायानाथको शक्ति र महिमा बिस्तारै बढ्न थालेपछि चौतर्फी चर्चा फैलिँदै गएको पाइन्छ। छायानाथ धाम नजिकका भक्तजनहरू 4 देखि 5 दिन लगाएर तीर्थयात्रा गर्छन् भने जिल्ला बाहिरका तीर्थालुहरूलाई भने जनै पूर्णिमाको 20 दिन अघि नै छायानाथ धामको यात्रा तय गर्ने गरेको पाइन्छ। खराब मौसम र जोखिमयुक्त बाटोमा तीर्थयात्रा गर्नुपर्ने भएकाले स्थानीय पालिकाहरू र जिल्ला प्रशासन कार्यालय मुगुले सुरक्षित भएर यात्रा गर्न सर्वसाधारणलाई सूचना जारी गरेको छ। गमगढीदेखि छायानाथ पुग्ने पदमार्ग स्तर उन्नतिका साथै बाटोमा सुविधायुक्त होटल लगायतका बास बस्ने उपयुक्त ठाउँ र छायानाथमा व्यवस्थित धर्मशाला निर्माण गर्ने हो भने धार्मिक पर्यटकको आगमनले स्थानीयवासीलाई आय आर्जन लगायतका विभिन्न अवसरका बाटाहरू पनि खुल्ने बुद्धिजीवीहरूको ठहर छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेताहरूले पार्टीभित्र विधि पद्धति र प्रक्रियालाई कडाइका साथ लागू गर्न सुझाव दिएका छन्। पार्टी कार्यालय कोटेश्वरको पेरिस डाँडामा शनिबार बसेको बैठकमा धारणा राख्ने नेताहरूले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन विधि पद्धति र प्रक्रियालाई कडाइपूर्वक लागू गर्नुपर्ने सुझाव दिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। संगठन निर्माण, विकास र विस्तारमा योजनासहित केन्द्रित हुन आवश्यकका साथै शुद्धिकरण र रूपान्तरणका विषय विशेष रूपमा उठेको पनि उहाँले बताउनुभयो। सापकोटाले नयाँ विचार संश्लेषण र विचारको विकासका लागि बहसको थालनी गर्नुपर्ने विषय बैठकमा उठेको उल्लेख गर्नुभयो। पार्टीका विषयमा आएका सबै विषयमा सहज ढंगले बैठकमा छलफल भएको भन्दै उहाँले माओवादी पार्टी कुनै हालतमा नफुट्ने बताउनुभयो। एकता, संघर्ष र रूपान्तरण पार्टीको सिद्धान्त भएकाले बैठकको अन्तिमसम्म पनि जाँदा पार्टी थप एकताबद्ध हुने उहाँले बताउनुभयो।
हाम्रो आजको स्थायी समितिको बैठक 11:30 जाँदा सुरु भयो, जसमा चाहिँ 25 जना कमरेडहरूले आफ्ना धारणा राख्नुभयो। पदाधिकारी पनि बोल्नुभयो, स्थायी समितिका पनि बोल्नुभयो, पदाधिकारी थोरैले बोल्नु भएको छ। अनि अध्यक्षले जुन प्रस्ताव राख्नुभयो नि, त्यो प्रस्तावको मूल स्पिरिटमा अब सबैको सहमति भयो। तर त्यसमा राय, सल्लाह, सुझाव, टिप्पणीहरू भएका छन्। त्यो टिप्पणीको सार के छ भने त्यो रचनात्मक छ, सृजनात्मक छ, सकारात्मक छ र स्तरीय छ। निकै यी खुला सिधा स्पष्ट छलफल भएको छ र ती छलफलमा सबभन्दा महत्त्वका साथ राखेका विषयहरू के छन् भने विधि पद्धति प्रक्रियालाई कडाइपूर्वक लागू गर्नुपर्छ, सङ्गठन निर्माण विकास र विस्तारमा अहिले योजनासहित केन्द्रित हुन आवश्यक छ सुझाव दिनुभएको छ। शुद्धिकरण र रूपान्तरणका कुराहरू विशेष रूपमा उठाउनु भएको छ र अब मैले पछि भने तर आजको छलफलको मुख्य कुरा चाहिँ के छ भने अब नयाँ विचार संश्लेषण र विचारको विकास नै महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ अब हामीले एउटा बहसको थालनी गर्नुपर्छ भन्ने कुरा प्राय सबै कमरेडहरूले उठाउनु भएको छ। मैले भनिहालेँ 25 जना कमरेडहरूले बोल्नु भएको छ आज। भोलिको बैठक चाहिँ फेरि 11 बजे सुरु हुन्छ। र म तपाईँलाई चाहिँ बडो विश्वासका साथ के भन्छु भने हाम्रो पार्टी फुट्दैन। हाम्रो चाहिँ सिद्धान्तै के छ भने एकता, सङ्घर्ष र रूपान्तरण, होइन? हामी छलफल गर्छौँ। हाम्रो अर्को पनि कुरा के छ भने अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता। अन्तिमसम्म जाँदाखेरि हाम्रो पार्टी गुणात्मक ढङ्गले एकताबद्ध हुनेछ। अब भनिएको के छ त भन्दाखेरि पहिलो कुरा चाहिँ अलिकति पार्टीलाई कमजोर बनाउने, होइन, यो गुट उपगुट स्वार्थ समूहहरू विघटन गर्ने प्रस्ताव राख्नु भएको छ। सबैले चाहिँ त्यो ठिक छ भनेका छन्, नम्बर 1। नम्बर 2 चाहिँ अब पहिला पनि हामीले केन्द्रीय समितिको बैठकबाट सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ, त्यो कार्यान्वयनमा गएको छैन। अब कार्यान्वयन गर्नुपर्छ भन्ने छ। र।
स्थायी समितिको बैठकमा शनिबार 18 जना स्थायी समिति सदस्य, 5 जना पदाधिकारी र 1 जना अनुशासन आयोगका पदाधिकारीले धारणा राखेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। बैठक आइतबार 11 बजेदेखि पुनः सुचारू हुने माओवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी छाड्ने वा राजीनामा दिने कल्पना समेत गर्न नसक्ने बताउनु भएको छ। शनिबार आफ्नै निवास डल्लुमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले विद्रोह गरेर निर्माण गरेको पार्टीलाई वैचारिक र सैद्धान्तिक रूपमा सुदृढ गर्नुपर्ने भन्दै कसैले भन्दैमा पार्टी छाड्ने वा राजीनामा दिने कल्पना समेत गर्न नसक्ने बताउनु भएको हो। उहाँले आफ्नो अन्तर्वार्ताका आधारमा पार्टी अध्यक्षले पार्टी छोड भन्नु तल्लो स्तरको चिन्तन भएको टिप्पणी गर्नुभयो। खनालले आफूले नभई पार्टी चलाउन सक्ने क्षमता नभएकाले पार्टी छाड्नुपर्ने तर्क गर्नुभयो। उहाँले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि हुन नसकेकाले औचित्य पुष्टि हुने गरी पार्टी आन्दोलनलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। पार्टी विद्रोह गरेको कुरालाई आफूले गलत नभनेको स्पष्ट पार्दै खनालले विद्रोहको औचित्य स्थापित हुन नसके विद्रोह स्वत गलत हुन जाने जिकिर गर्नुभयो।
नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद निकै अगाडिदेखि हाबी भएको छ। त्यो दक्षिणपन्थी अवसरवादका विरुद्ध लडेर हाम्रो पार्टीले एउटा साँच्ची नै क्रान्तिकारी मार्क्सवादी लेनिनवादी पार्टी, एउटा साँच्ची नै वैज्ञानिक समाजवादी पार्टी बनाउँछौँ भन्ने ध्येय उद्देश्यले गरेको विद्रोह हो। हामीले त्यति बेला भन्दैखेरि दक्षिणपन्थी भड्काउका विरुद्ध लड्ने र वैज्ञानिक समाजवाद स्थापना गर्ने पार्टीको रूपमा यसलाई स्थापित गर्ने भनेर आएका थियौँ। तर भन्नु त भनियो, 4 वर्ष बित्यो। यो 4 वर्षको अवधिमा चाहिँ नि त्यो ढङ्गले पार्टी अगाडि बढ्न सकिरहेको छैन। हेर्नुहोस्, न कार्यदिशा नीति सिद्धान्तको आधारमा त्यसरी अगाडि बढ्न सक्यो, न चाहिँ नि व्यवहारका रूपमा नै अगाडि बढ्न सक्यो। वास्तवमा दक्षिणपन्थी अवसरवादको खण्डन आलोचना गर्नै सकेन हाम्रो पार्टी लिडरसिपले। अरूलाई कसैलाई लेख्ने जिम्मेदारी पनि दिँदैन, आफूले लेख्न पनि सक्दैन। एउटा लेख पनि छैन, एउटा डकुमेन्ट पनि दक्षिणपन्थी अवसरवादका विरुद्धको लेख्न गर्न प्रकाशन गर्न सकिएको अवस्था छैन। सबभन्दा मुख्य कुरा त्यो र आम कार्यकर्ता तपाईँ मेची जानुस्, महाकाली जानुस्, पहाड जानुस्, मधेस जानुस्, औचित्य स्थापित गर्ने काम राम्रोसँगले हुन सकेन भन्ने नै सबैको असन्तुष्टि छ। र मैले यही कुरा उठाइदिएको हो। हेर्नुहोस्, आम कार्यकर्ताको जुन मनोभावना छ त्यो मनोभावना मैले उठाएको छु र त्यो उठाउने क्रममा मैले हाम्रो आजको जो नेतृत्व हो त्यो नेतृत्वलाई मैले खबरदारी गरे पनि। नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा उसले के भन्न थाल्यो भन्दाखेरि म चाहिँ नि वैज्ञानिक समाजवादको पक्षपोषण गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने एउटै कार्यक्रममा भयो भने अब पार्टीका अध्यक्षले चाहिँ बहुदलीय जनवाद नै चाहिन्छ, बहुदलीय जनवाद छोड्नै सकिन्न, यो समाजवाद भनेको त एकदलीय हो भनेर चाहिँ नि उहाँ बहुदलीय जनवाद कि बहुदलीय जनवाद भन्न थाल्नुभयो होइन। यो अवस्था आजसम्म पनि जारी छ है। म अरू अन्यथा ढङ्गले जानुपर्छ भन्ने छैन। जस्तो यो पार्टी चाहिँ नि अहिले हामीले जुन विद्रोह गऱ्यौँ त्यो विद्रोह गरेको कुरा गलत हो भन्ने मेरो धारणा छैन, तर हामीले औचित्य साबित गरेनौँ भने गर्न सकेनौँ भने त्यो स्वतः गलत सिद्ध हुन पुग्छ। त्यसो हुनाले हामी यसलाई चाहिँ औचित्य साबित गर्ने गरिकन वैचारिक धरातलबाट, राजनीतिक धरातलबाट, सैद्धान्तिक धरातलबाट एउटा चाहिँ वैचारिक सङ्घर्षको, सैद्धान्तिक सङ्घर्षको अथवा वैचारिक सैद्धान्तिक बहस छलफलको एउटा बृहत प्रोसेसलाई अगाडि बढाउँ र आन्दोलनलाई हामी चाहिँ रूपान्तरण गरौँ। अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ, एउटा के अभिव्यक्ति मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है। अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो हेर्नुहोस्। मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र त्यो यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि थियो। त्यो नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ, तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि, यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। र त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन, र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अरू केही पनि हुँदैन।
खनालले आफूले पार्टीमा वैज्ञानिक समाजवादमा जोड दिए पनि पार्टी अध्यक्ष पुरानै जबजको पछि लागेको तर्क गर्नुभयो। खनालले समाजवादी मोर्चाको कुनै गन्तव्य नरहेकाले यसप्रति आफ्नो सकारात्मक विश्वास नरहेको बताउनुभयो। कोशी प्रदेश सरकारले सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक प्रदेशसभामा पेश गर्ने निर्णय गरेको छ। शनिबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले विधेयक पेश गर्ने निर्णय गरेको र विधेयक पास भएपछि भाषा आयोगले सिफारिस गरे अनुसार कोशी प्रदेशमा लुम्बिनी र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाइने प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषदको बैठकले प्रदेश सरकारको नाम कोशी प्रदेश सरकार विराटनगर नेपाल लेख्ने निर्णय गरेको छ। प्रदेश सरकार कोशी प्रदेशले प्रदेश सरकारको उपस्थिति नदेखिए जस्तो भएकाले प्रदेश सरकारको नामाङ्करण परिवर्तन गरिएको मन्त्री भण्डारीले जानकारी दिनुभयो।
मन्त्री परिषद कानुन न्याय तथा प्रदेश मामिला समितिबाट परिमार्जित प्रदेश स्वास्थ्य नीति 2082 लाई स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। प्रदेश सभाले पास गरेको ऐन बमोजिम त्यसलाई ठ्याक्कै मिल्ने गरी त्यति नदेखिएको हुँदा यसमा केही संशोधन जरुरी भएको हुनाले अबदेखि प्रदेश सरकार भन्नु मात्र होइन, सबभन्दा माथि कोशी प्रदेश सरकार विराटनगर नेपाल भन्ने नामाकरण गर्ने र हाम्रा सबै लेटर हेडहरूमा, साइनबोर्डहरूमा यो खालको नाम चाहिँ राख्ने भनेर अहिले भइरहेको कोशी प्रदेश सरकारको नाम चाहिँ थोरै परिवर्तन गर्ने गरी आजको बैठकबाट निर्णय भएको छ। त्यस्तै कोशी प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082लाई प्रदेश सभामा विधेयकको रूपमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ।
यसैगरी मन्त्री परिषदको बैठकले प्रदेश स्वास्थ्य नीति स्वीकृत गरेको मन्त्री भण्डारीले बताउनुभयो। उहाँले कोशी प्रदेश तथ्याङ्क सम्बन्धी विधेयक पनि प्रदेशसभामा पेश गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउन चितवनको लोथर खोला आडमा जग्गा किनेको 8 वर्षपछि नेपाल आयल निगमले काम सुरु गरेको छ। अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइन सहितको पेट्रोलियम भण्डारण गृह बनाउने परियोजनाको फिल्ड कार्यालयको उद्घाटन शुक्रबार गरिएको छ। अबको 54 महिनाभित्र पाइपलाइन सहितका भण्डारण स्थलको काम सकिने परियोजनाका प्रमुख प्रदीप कुमार यादवले बताउनुभयो। परियोजनाको अवधि 54 महिना भए पनि 3 वर्षभित्रै सकिने लक्ष्य लिएको पनि उहाँले बताउनुभयो। आयल निगमले 2073 सालको फागुनबाट त्यहाँ जग्गा किन्न सुरु गरेको थियो। निगमको नाममा लोथरमा 23 बिघा 12 कट्ठा जग्गा रहेको छ। निगमले कुल 14 अर्ब 9 करोड 60 लाख रुपियाँको लागतमा पाइपलाइन र भण्डारण स्थल बनाउन लागेको परियोजना प्रका प्रमुख यादवले बताउनुभयो।
एक्जिक्युसन फेजमा आउँदाखेरि हामीले यहाँ कार्यालय उद्घाटनमा यहाँहरूलाई बोलायो। यसको मतलब अब आजबाट हाम्रो टाइमलाइन सुरु भयो। अब आजबाट यो परियोजना अगाडि बढ्यो। अब यहाँहरू मार्फत सम्पूर्ण अब यो कस्तो छ भने यो कार्यालय जस्ट ओन्ली नेपाल आइल्यान्डभित्र होइन, यो वाडामा मात्रै होइन कि अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछाउँदा बिचमा तपाईँको अब हेटौडा, त्यसपछि अरू अरू सम्पूर्ण भनेपछि सम्पूर्ण जनता योसँग जोडिएको हुन्छ। सबैलाई कसैलाई केही गुनासो होला, कसैलाई केही सुझाव होला, यो सुझाव र गुनासो र सबै सम्पूर्ण जनतालाई यो क्षेत्रको जानकारी होस् कि यो परियोजना सुरुवात भयो भन्ने उद्देश्यको लागि हामीले यहाँहरूलाई बोलाएको हो कि अब यो चाहिँ परियोजनाको काम ओन्ली कार्यालय उद्घाटन होइन कि यो परियोजनाको काम चाहिँ अगाडि सुरु भइसक्यो। त्यो पाइपलाइनमा लगभग म 2073 सालमा अमलेखगञ्जमा कार्यालय प्रमुख भएर गएँ। त्यो कार्यालयमा पनि त्यहाँ चाहिँ पाइपलाइनको मेरै हातबाट अफिस खडा गरेर सञ्चालन गरेर अब 15 महिनामै पाइपलाइन ओछ्याएर हामीले सम्पूर्ण गरेर त्यहाँ कमिसन गर्यो। भनेपछि पाइपलाइनमा मेरो चाहिँ धेरै अनुभव भइसकेको छ। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब अघि भनेको 54 महिना, अब अमलेखगञ्जदेखि मोतिहारीदेखि अमलेखगञ्जसम्म 69 किलोमिटर चाहिँ हामीले 18 महिनामा सकायौँ। अब अमलेखगञ्जदेखि चितवनसम्म अब 54 महिना राखेको छ। अब मलाई त यो 54 महिना चाहिँ धेरै लाग्न थालिसक्यो। अब आज कार्यालय उद्घाटन गर्यो, अब भोलिबाट अब बाटो बनाउनेदेखि लिएर अनेक काम हाम्रो सुरु हुन्छ। अब इन्डियन आइलसँग कोअर्डिनेसन गर्ने मैले साथीहरूलाई भनिसकेको छु। अब दिल्ली कलकत्ता कहाँ हुन्छ यो गएर भनेपछि मोटामोटी यो 54 महिनाको काम हामीले प्रयास गर्छौँ कि यो 3 महिनामा सकाउने गरी हामीले अब नन स्टप यो कार्यालय उद्घाटन भयो, अब भोलिदेखि कर्मचारी बेपत्ता कहाँ हो, कर्मचारी खोज्न अब काठमाडौँ जानु पर्ला कि जुन एउटा परिपाटी छ त्यो होइन। अब हाम्रो पाइपलाइन सम्बन्धी जति पनि मिटिङ हुन्छ, जे पनि हुन्छ, सबै यही परियोजना कार्यालयमा हुन्छ। हामी काठमाडौँबाट आउँछौँ। आजैबाट हामीले यहाँ अफिसर हाम्रो अनिल सुयालको नेतृत्वमा हामीले अफिसर यहाँ कर्मचारी राखिसकेका छौँ र यही नेतृत्वमा हाम्रो चाहिँ काम अगाडि बढ्छ र हामीले यो मोटामोटी 54 महिनाको काम हामीले 3 वर्षमा हामी सकाउँछौँ। र यसमा परियोजनामा टोटल तपाईँको पाइपलाइन र डिपो गरेर लगभग 15 अरब, अघि भन्नुभयो हाम्रो बिएम सरले 14 अरब प्लस भनेपछि लगभग एप्रोक्स 15 अरबको छ। र यसमा पाइपलाइनको 5 अरब त इन्डियन गभर्मेन्टको अनुदान हो भने यो 10 अरब चाहिँ नेपाल सरकारकोबाट, नेपाल सरकार भनेको नेपाल आइल निगमकै यसबाट चाहिँ यो हुन्छ।
अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइनको दूरी 62 किलोमिटर रहने उहाँले बताउनुभयो। पाइपलाइन तयार भएपछि मोतिहारीबाटै लोथरमा पनि पेट्रोलियम पदार्थ पठाइने बताइएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको हो। पूर्व उपप्रधानमन्त्री भीम रावलले मुलुकमा बिचौलिया हाबी भएको बताउनु भएको छ। अछामी समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा रावलले मुलुकका हरेक क्षेत्रमा बिचौलियाको गन्ध आएको बताउनु भएको हो। उहाँले देशमा व्यक्ति कहाँ जान्छ भन्दा पनि देश कहाँ जान्छ भन्ने मुख्य विषय भएको जिकिर गर्नुभयो। उहाँले आफ्नो भूगोल निकै राम्रो भए पनि कानून बनाउने मान्छेले संविधान लेख्ने, राज्य चलाउने मान्छेले लेखिदिएन भने भूगोल बचाउन नसकिने बताउनुभयो। रावलले नेपालका नदी नालामा विदेशीलाई जलविद्युत आयोजना बनाउन दिने कानून उचित नभएको भन्दै सम्बन्धित देशका सुरक्षाकर्मीलाई नेपाल भित्रने बाटो खुला गर्ने तर्क गर्नुभयो।
म यहाँभन्दा अगाडि च्यापौँ, अहिले च्यापौँ, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। भप्र सिंहदरबार बसेका माउडे छन् नि, अब नाप नाप राजनीतिका कुरा हेर्नु भए म लामो त गर्दैन, नाप नाप मात्रै। किन राजनीतिका कुरा किन हत्तो भए त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो राम्रो छन् त्यसलाई बचाउन का लागि पनि हप र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेखिदिएन भने त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल महँगो बनाउने पनि बिचौलिया हुन्छ, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छ। त्यसकारण राजनीतिको कुरा नगर्ने त भएन। नाप। अब हाम्रो यो अहिले हामीले जति खेल्यौँ, अब खिर खाने चाड भयो। यो खिर खाने चाड नमेटियोस् भन्नका लागि विदेशीले ज्या भन्थ्यो त्यहाँबाट टाउको निउडाउने, ए तोमरा ती नदीनाला मलाई दिएल बनाउने लैजाऊ भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदीनाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब धेका त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु लाग्यो त दे लाग्यो। त्यसैले राजनीतिका कुरा पनि हट्नु पर्दो के अर्थ छ? अब नागरिकता भन्यो, तपाईँ सबैले नागरिकता लिएका छौ क्या? कोही नागरिकता नलिएका छौ क्या? तपाईँ एक उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन, त्यहाँ बस्ने मावड्याहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प शाहजीले क्या पो अरे त्यहाँबाट उनलाई सोध्नु पछि त्यो चित्त नदुखा है। अनि त्यहाँबाट क्या लेख्यो थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ र ठेगाना मेटिदिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन धेरै झिक्क दिन।
उहाँले बाबुको नाम बिना नागरिकता प्रदान गर्ने विषयमा समेत सही नभएको बताउनुभयो। अस्ट्रेलियामा आयोजना हुने टप इन T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग खेल्ने आयोजक नर्दन टेरिटोरी स्ट्राइकको टोली घोषणा भएको छ। नर्दन टेरिटोरी क्रिकेटको आयोजनामा अगस्त 14 देखि 24 सम्म हुने प्रतियोगिताका लागि शनिबार 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। टोलीमा अस्ट्रेलिया राष्ट्रिय क्रिकेट टोलीको प्रतिनिधित्व गरिसकेको खेलाडीहरू समेत छन्। अस्ट्रेलियाका लागि ODI र T20I खेलिसकेको डार्सी सर्ट र क्रेन रिचर्डसन टोलीमा रहेका छन्। नेपाली टोलीले स्ट्राइकसँग अगस्त 15मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। एनटीको आयोजनामा हुने टप इन सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। सिरिजमा सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तान ए, बंगलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान रहेका छन्। त्यस्तै सिरिजमा बीबीएलका Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनेगड्सका एकाडेमी टोलीहरूको पनि सहभागिता रहनेछ। स्थानीय दुई टोली प्रतियोगितामा सहभागिता रहनेछ। खेल तालिका अनुसार खेलहरू 5वटा स्थानीय मैदानमा हुनेछ। अगस्त 14मा पाकिस्तान ए, बंगलादेश एका बीचमा उद्घाटन खेल हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।